नमस्कार सम्पूर्ण आदरणीय हाम्रा दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत छ। संयोग हाम्रो ज्योतिष च्यानलको माध्यमबाट विभिन्न भिडियोहरूलाई लिएर आउने क्रममा आज पनि हामी विशेष भिडियोलाई नै लिएर आएका छौँ र कुण्डलीसँग सम्बन्धित र फलादेश गर्न सहज हुनका निमित्त, सहज होस् भन्नका निमित्त, ज्योतिष सिक्दै गर्नुहुनेका निमित्त अति नै उपयोगी भिडियो यो रहन्छ र कुण्डलीको द्वादश भाव विचार नै हामी आज प्रस्तुत गर्दैछौँ र विशेषतः कुण्डली र ग्रह मूल दशा निकाल्ने तरिका आजको यो भिडियोमा हजुरलाई हामी प्रस्तुत गर्नेछौँ। विशेष आज मिति 2078 साल ज्येष्ठ महिनाको 31 गते दिउँसो 3 बजेको जन्म लग्न, त्यसैगरी त्यतिखेरको ग्रहको अवस्था, ग्रहको स्थितिको बारेमा आज हामी हजुरलाई जानकारी दिन्छौँ। हजुरहरू पनि तयारी अवस्थामा रहनुहोला र मसँग हजुरहरूले क्यामेरामा देख्दै हुनुहुन्छ आदरणीय गुरु अविकेशर गुरागाई, मेरो मामा हुनुहुन्छ, मेरो ज्योतिषको गुरु हुनुहुन्छ र हजुरहरू सबैजनालाई क्लास दिँदै हुनुहुन्छ, उहाँले कक्षा सिकाउँदै हुनुहुन्छ। यो आज हामी सातौं भागमा उपस्थित भएका छौँ। मामा स्वागत छ हजुरलाई।
नमस्कार मेरो आदरणीय प्रिय गुरु, मेरो भान्जा।
त्यही त आजको अब विषयवस्तु तपाईँले प्रस्तुत गरेँ है।
हजुर
यो जस्तो हामीले एउटा कुण्डली तयार पारेका छौँ, दर्शकहरूलाई पनि हामीले देखाउँछौँ यो कुण्डलीलाई।
हजुर
यो कुण्डली को बारेमा हजुरले अब विशेष जानकारी, कुण्डली बनाउन अझ धेरै सजिलो पनि, सम्पूर्ण अस्ति हामीले टुक्रा टुक्रा भिडियो हालेका छौँ है।
हजुर।
यसमा चाहिँ सम्पूर्ण अब इष्टकाल पनि हजुरले अघि तयार पार्नु भएको छ, यहाँनिर ग्रह पनि निकाल्नु भएको छ, मूल दशाहरू पनि निकाल्नु भएको छ, कुण्डलीमा ग्रह भर्ने तरिका पनि हजुरले तयार पार्नु भएको छ। उहाँहरूलाई देखाउँदै हजुरले यसलाई प्रस्तुति गरिदिनुहोस् न।
नमस्कार मेरो आदरणीय सारा संसारबाट हेर्नुभएका दर्शक रूपी महानुभावहरू, भगवान रूपी दर्शकहरू, म यहाँहरूलाई नमन गर्न चाहन्छु।
यो कुण्डली यसरी देखाउनु
आदरणीय दर्शकहरू, यो विद्या भन्ने कुरा चाहिँ मैले हिजो पनि केही कुराहरू यहाँहरूलाई जानकारी गराएको छु। आज हामी यो 31 गते दिनको 3 बजेको कुण्डली लिएर तयार भएका छौँ। मैले अस्ति इष्टकालहरू निकाल्ने, भयात भावहरू निकाल्ने तरिकाहरू त यहाँहरूलाई जानकारी गराइसकेको छु, तर पनि हजुरले यति यो कपीको पन्ना छ यहाँ मैले अघि नै तयार गरेको छु, आफ्नै हातले लेखेर तर्जुमा गरेको यो कागज। अब यो कसरी चाहिँ यहाँनिर हेर्ने तरिका चाहिँ के हो त भन्दा, यो लग्न कुण्डली जस्तै यहाँ माथिबाट लेखिएको छ, यो अङ्क यो घरलाई 1 मानिन्छ है। यो चाहिँ दर्शक महानुभावहरूले हेर्न नभुल्नु होला। जस्तै 7 को अङ्क छ, तर यसलाई 1 भन्नुपर्छ ज्योतिषमा, यो राम्ररी हेर्नु होला। अनि यता 6 तिर जाँदैन, 7बाट 8 आउँछ, यता घुमेर आउँछ, 7 8 9। यो तुलो, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या। त्यही 60 घडीमा अथवा 24 घन्टामा यो 12 राशि सकिने हो, 12वटा लग्न आउँछ। अहिलेको यहाँ हामी झापा जिल्लाको केर्खा बजारमै ठ्याक्कै छौँ। अनि त्यहाँको इष्टकाललाई लिएर अथवा त्यहाँको समयलाई लिएर गर्दा ठ्याक्कै तुला लग्न भएको छ। यो धनस्थानमा केतु छ। यो बालकको अथवा कोही बालक त योसँग सम्बन्धित होला, किन भृगु संहितामा यसरी कुण्डली दैनिक दिएको हुन्छ तपाईँको, मेरो, अरू। अब यसमा हजुरले यो के हो त, लग्नेश तुला शुक्राचार्य हुन्, कहाँ गएर बसे? भाग्यस्थानमा बसेका छन् शुक्राचार्य। यो ग्रह कस्तो हो त भन्दा भाग्यस्थानको शुक्राचार्य अति राम्रो। अनि धनस्थानको मालिक मङ्गल दशौँ गएर बस्यो, चन्द्रमासँग बस्यो। अब यसलाई के भन्ने त भन्दाखेरि यो सेवक हो है, कर्मचारी हो यो व्यक्ति। पछि गएर यो हामी कसैसँग सम्बन्धित चिना होइन, हामीले समय सापेक्ष बुनेर निकालेको हो अहिले तत्काल।
अहिलेको समय अनुसारले यो हामीले कुण्डली तयार पारेका छौँ।
अब यो 3 बजे जन्मिएको नानी आमा चौथो स्थानमा शनि छ, यो आमासँग अलिकति अरिष्ट ग्रह भएर जन्मियो। हेर्नु है, यहाँ हेर्ने तरिका सिक्नुहोस् है। यहाँनिर चौथो स्थानमा शनि छ, 7.5 आमामा लागेको बेला जन्मिएको बालक छ।
चौथो स्थान
यो हजुरहरूले छुट्याउनुहुन्छ। अहिले मकरमा शनि छ, त्यही अनुसार हामीले चल्नुपर्ने। पाँचौँ बृहस्पति छ, फेरि अति नै तगडा छ व्यक्ति पढ्नको लागि। अब छैटौँको मालिक बृहस्पति हो, गएर बसेको छन्। हजुरको कहाँ छन् बृहस्पति भन्नुहुन्छ नि, यहाँ छैटौँको मालिक गएर पाँचौँ स्थानमा विद्याकै खानी मान्छे चाहिँ हुन सक्छ। अब यो छैटौँको मालिक बृहस्पति यहाँ बसेपछि शत्रु चाहिँ शुभ ग्रह छैटौँ स्थानमा छ भने अथवा उसको घर अङ्क छ भने यहाँहरूले विचार गर्नुहोला, त्यहाँ चाहिँ अलिकति शत्रुसँग जोगिनुपर्छ है भन्छ। पाप ग्रह भयो भने डर छैन।
त्यो याद गर्नुपर्छ कुण्डली हेर्ने व्यक्तित्वहरू। अब सातौंको मालिक मङ्गलको घर अर्क पर्यो, मङ्गल निचो पर्यो। यो विवाह गर्दा अलिकति कुण्डली मिलन गराएर मात्रै विवाह गर्नुपर्छ। अब केटा मान्छे हो भने यो 12 वर्ष 8 महिना नकटिकन व्रतबन्धको उसको साइड आउँदैन, अथवा कसैको अब दौरा सुरुवाल कोट टोपी खुकुरीहरू दिने गर्नु भएको छ। अब हामी क्षेत्रीय ब्राह्मणहरूपछि यो व्रतबन्ध आदि कर्म गर्नुपर्छ। यो अलिकति पर्दैन, 13मा मात्रै आउँछ, चानस हेर्नुहोस्। अनि छोरी चेलीहरूको चाहिँ अब बुने चोलीहरू दिनु पर्यो भने फेरि 5 वर्ष
यदि यो छोरी मान्छेको कुण्डली हुँदाखेरि
हुँदा अथवा 7 5 छोरी पनि पर्नु सक्छ, छोरो पनि पर्नु सक्छ।
यो समयमा त जो पनि पर्न सक्छ,
अहिलेको सन्तानमा भनेको हजुरहरूले याद गर्नुहोला, दुईटा सन्तान हुन्छ, धेरै अब पाइँदैन पनि। त्यसले गर्दाखेरि यो कुण्डली अहिले 3 बजीको कुण्डली हो। हेर्नुहोस्, डम्बर नाम कर्कट राशि, हुइए हुँदा पुष्य नक्षत्र अथवा पुष्य पनि भनिन्छ यो नक्षत्रलाई। एउटा कुरा के छ भने मलाई याद आयो भन्नुहुन्छ भने पुष्य नक्षत्रमा विवाहको योग पनि हुँदैन दर्शक महानुभावहरू, किनभने ब्रह्माजीलाई चाहिँ त्यो अभियोग लागेको दिन रहेछ पुष्य नक्षत्र, त्यसले विवाहको लग्नहरू निकाल्न मिल्दैन। मैले त्यो कुरा चाहिँ थपेको हुँ, योसँग चाहिँ सम्बन्धित होइन, तर भए पनि बारेमा जानकारी गराएको हुँ।
नक्षत्रको बारेमा पनि।
र दशौँ मङ्गल, यो मङ्गल निचो छ, सेवक मान्छे हो। दशौँ चन्द्रमा फेरि अति राम्रो बसेको पनि, यो शनि चौथो बसेको आमालाई कष्टको ग्रह, पिताजीलाई अर्काको सेवक बनाउने ग्रह, फेरि ऊ चाहिँ अलिकति भाग्यशाली ग्रह। बृहस्पति पाँचौँ, नौमा शुक्राचार्य बसेका, आठौँ राहु, सूर्य र बुध। यस्तो व्यक्तिले वाहनहरू किनेर पछि सोचेर मात्रै किन्नुपर्छ, अर्काको नाममा किन्नुपर्छ। यो राहु र सूर्य जोडिँदाखेरि यो दुर्घटना पनि हुन सक्छ भन्छ यस्तो कुण्डलीलाई। तपाईँ यसैलाई 108 तरिकाले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो हेर्दा यति छ, किन 108 भन्दा 12 9 108, 12 घरमा यी ग्रहहरूलाई चाहिँ घुमाउनु पर्यो। हामीले घुमाउने तरिकै यही हो। त्यसले गर्दा शनि 12 वर्ष 8 महिना, धान्यका 3 वर्ष योगिनी दशामा यो त्रिभागी भयो। विंशोत्तरीमा त अझै 19 वर्ष हुन्छ यहाँ। हेर्नुहोस्, त्यसरी यो कुण्डलीलाई हजुरले यो जस्ताको तस्तै खिचेर राख्नुहोला अनि आफूले मनन गर्नुहोला कुन ग्रह कहाँ हुँदा के हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले प्रस्ट्याउँछ। अनि अस्ति हामीले जुन छोडेका टिकटकका श्लोकहरू त्यसमा प्रयोग गर्नुहोस्।
मामा अब नि हजुरले नि यो हामीले अहिले यो फ्रेममा पनि देखाइरहेका छौँ होइन, यो सुरुदेखि माथि जस्तो इष्टकाल हजुरले निकाल्नु भएको छ है, यता हिसाब पनि छ, यसको बारेमा पनि थोरै बुझाइदिनु न।
हजुर हजुर
अस्तिको हेर्नु हुनेले त हेर्नुभयो, नबुझ्नु हुनेले यो भिडियोबाट धेरै बुझ्नुहुन्छ जस्तो लाग्दैछ आज है।
हजुर।
यो जस्तो इष्ट घडी 24 घडी 50 पला निकाल्नु भएको छ, यता सूर्योदयहरू सबै राखिवरी हजुरले निकाल्नु भएको छ है, यसको बारेमा थोरै बुझाइदिनुहोस् न।
अब यो 78 साल ज्येष्ठ 31 गते सोमबार, समय दिनको 3 बजे, स्थान झापा केर्खा भनेर लेखेको छु मैले। बुझ्नुहुन्छ बुझ्नुहुन्न नजिकैबाट खिच्नु होला।
हजुर देखिँदैछ, मजाले देखिँदैछ। हजुर
इष्टघडी 24 घडी 50 पला आयो, मान 36 22 आयो।
हजुर हजुर
मैले भनेको छु यो इष्टघडीमा अघिल्लो दिनको त्यो चाहिँ प्रथम लग्न सारणीको पोस्टमा गएर अघिल्लो दिनको त्यो चाहिँ सूत्र मिसाएपछि कति भयो त भन्नुहुन्छ भने यो यसको मान चाहिँ 36 22 भयो।
हजुर हजुर हजुर
अब त्यो 36 22 को कोष्ठ अर्को हेर्दै जाँदा लग्न 7 अंश 10 नमांश 3 नमांश लग्न 9 भयो। किन लग्न 7 अंश 10 हुँदाखेरि अब यो मिथुन तुलाको नाम तुलै आद्य नमांशको हो।
हजुर
अनि कति छ त भन्दा 3 2 47 10 गुणा 10 10 अंश हुँदाखेरि हजुरको अब मिथुन तुलाको नाम तुले आद्य नमांश हो, तुलो बिचो धनु, ए नवांश लग्न धनु भयो। यो एउटा कुण्डली भयो, यो एउटा कुण्डली भयो। अब हजुरको सूर्य होरा भयो, प्रथम द्रेसकाण भयो, यहाँ कुण्डली नै कुण्डली। अनि त्यसमा अब सूर्य कुण्डली हुन्छ, चन्द्र कुण्डली हुन्छ, त्यसरी नै हुँदै हुँदै यो चाहिँ सुरुवात हो क्या।
हजुर हजुर
अब भयात्मा हजुरको 49 घडी 50 पला भेट्टायो। 49 घडी 45 घडीदेखि त हुइए हो तिसिए हो, डको अक्षर आयो, डाबाट नाम जुरो अथवा डम्बर जुरो।
नक्षत्रको चाहिँ मान कति रहेछ भन्दा 62 घडी 40 पला रहेछ।
हजुर,
यो मैले अस्ति पनि जानकारी गराएकै छु।
अघिल्लो भिडियोमा छ।
अब आयो यो कुण्डली, यो 7को अङ्क किन राख्यो त भन्दा तुला लग्न भयो।
हजुर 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 हो।
तुला लग्न अब यहाँ अन्त 1 यहाँ छ, तर यसलाई 1 भन्न पाइँदैन ज्योतिषमा, यसलाई 1 भन्नु पर्यो, 7लाई 1 भन्नु।
सातलाई नै जुन सुरुमा छ त्यो लग्नलाई
अथवा यहाँ 10कै अङ्क आयो भने पनि यहाँ 1 भयो, त्यसलाई 1 मान्नु पर्ने उसको प्रथम भाव भयो।
एक भयो, त्यो प्रथम भाव भयो। हजुर हजुर
अब केतु छ मुखमा, अलिकति कडा पनि छ। यो पाँचौँ चौथो स्थानमा शनि छ। शनि त आफ्नो घरमा बसेको शनि, तर आमालाई कष्टप्रद देखायो, अलिकति बुढो भयो नि।
मामा, अनि नि यहाँनिर नि अब हजुरले यो कुण्डली अहिले देखिँदैछ होइन, संक्षिप्तमा यो कोठा देखाउँदै अस्ति हामीले श्लोक त चहके श्लोक भनेका थियौँ होइन, यो यहाँबाट के हेर्ने, दोस्रोबाट के हेर्ने, संक्षिप्तमा यो पनि जानकारी गराइदिनु न,
हजुर हजुर। दोस्रामा धनमाला ज्वाइँ भुइँ।
पहिलोदेखि नै भनिदिनु न, जस्तै सातबाट।
हजुर, लग्नबाट बुद्धिघातको विचार गर्नु। अब अर्को तरिका हुन्छ, दोस्रामा धनमाला ज्वाइँ बहिनी भिनाजु, तेस्रामा दाजुभाइ छन् कति, अनि बाबुको शत्रु, चौथो आमा घडेरी बस्नु सुख ससुरो दुखी, पाँचौँ विद्यावती पुत्र फुपू फेर आमाको दाइजो, छैटौँ शत्रु र माइजू सासु बुढेमा बुढा ससुरा, सातौँ पत्नी र छोराको भाग्य के छ दाजुभाइका छोरा, आठौँमा दिदीबहिनी छन् कतिवटै आफ्नो मरण, नौमा भाग्य र यज्ञ नोकर अनि हात्ती र घोडा, दसौँ बाबु र सासु घर अनि जमिन जागिर गुरु पुरोहित, 11औँ छोरी जन्मनन्त कति बेर बुहारी हुन्छन् कति, 12औँमा बडा बाबु मामा ससुरा पत्नी भए हुन् कति।
हो हजुर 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 हजुर।
यसरी चाहिँ हो कुण्डली घुमो गुरु सबै सम्पूर्ण।
भनेपछि अब लग्नमा केही पनि छैन, लग्नको मालिक शुक्र हो।
यसको शुक्र भाग्यस्थानमा गएर जसिलो मान्छे छ, अनि जसिलो चाहिँ अब जसिलो होइन है, जसिलो चाहिँ।
ओ अब्जसिलो, ए जसिलो मान्छे छ, ए जसिलो। अब दोस्रो स्थानमा केतु छ,
दोस्रो केतु चाहिँ अलि मुख कडा छ,
केतुको मालिक मङ्गल पनि दशौं स्थानमा गएर बसेको छ,
दसौँ गएर निचो बसिदियो। अनि तेस्रोको मालिक दाजुभाइको स्थानको मालिक पाँचौँ गएर बस्यो।
पाँचौँ गएर बस्यो, त्यो कस्तो दृष्टि हुन्छ?
दाजुभाइसँग ठिक छ, एकदमै मिलानै हो।
चौथो आफ्नो मालिक आफैसँग छ।
चौथो शनि छ। यो घर गढेरी अलिक थाहै हुँदैन कि अथवा यो डढेको थियो कि केही अलिकति चोट खत लागेको घर गढेरी वा अर्काको चाहिँ उसमा जन्मियो कि अस्थायी जमिनमा पो जन्मियो कि।
हजुर हजुर। त्यसै गरी पाँचौँ
पाँचौँ विद्या बुद्धि, छैटौँ हजुर
बृहस्पति, बृहस्पति छ। अब त्यो पाँचौँको मालिक पनि हेर्नु पर्यो होइन, शनि।
पाँचौँको मालिक शनि आफ्नो घरमा बलवानी छ नि, डाक्टर पनि बन्न सक्छ नि।
ए अब छैटौँको मालिक बृहस्पति।
छैटौँको मालिक बृहस्पति पाँचौँ आएर विद्या प्लस गरिदियो नि यसले।
ए त्यसै गरी
सातौँ पत्नी स्थानको मालिक पत्नी चाहिँ कमजोरी भेटाउँछ, अथवा श्रीमान पनि यस्तो व्यक्तिले अलिकति कमजोरी, श्रीमान
ए केटी मान्छे हो भने श्रीमान कमजोरी, केटो मान्छे हो भने पत्नी कमजोरी।
हजुर पत्नी कमजोरी पाउँछ। अब यो आठौँ यो तामाको औँठीहरू नलगाए, आठौँ राहु र सूर्य अलिकति डेन्जर हो, वाहनहरू पनि अर्काको नाममा किनेर कुदायो भन्छ।
हजुर हजुर। आठौँ स्थानमा चाहिँ अशुभ ग्रह भएको राम्रो।
हुन त यो राहुदेखि आठौँ स्थानमा अशुभ भन्दा पनि त्यहाँ ग्रहहरू आफ्ना आफ्ना अब ग्रहहरू छन्, बस्ने ग्रहहरू।
हजुर। यो कुण्डलीमा चाहिँ, यो कुण्डलीको आधारमा फलादेश गर्दा
यो राहु चेलीबेटीसँग सम्बन्धित परेन क्या यो चाहिँ।
ए नौ स्थानमा शुक्र छ,
नौ भाग्य स्थान माउली ससुरालीहरूलाई अम्बु लगाउने ग्रह।
बुधको घरमा बसेछ शुक्र नि।
हजुर, बुध त शुक्र, बुधले त शुक्राचार्यलाई नै गुरु मानेको हो।
ओ
अनि चन्द्रमा र मङ्गल, चन्द्रमा आफ्नै घरमा झ्यापै बसेको, तर मङ्गल खराब भयो।
दशौँ स्थान पनि शक्तिशाली नै रह चन्द्रमाले गर्दा।
हजुर,
11औँ,
11औँ लाभस्थान, अब यो लाभस्थानको मालिक सूर्य आठौँ गएर बसे अलिक खर्च बर्च धेरै हुने।
त्यसै गरी अब 12औँ।
12औँ स्थानको मालिक बुध हो, हजुरको गएर बसेको छ आठौँमै छ, त्यो पनि खर्च बढी गराउने।
हो लगभग अब यहाँबाट धेरै बुझ्नुभयो। अब यो तल हजुरले शनि अनि तल धानिका निकाल्नु भएको छ नि, त्रिभागीमा शनि निकाल्नुभयो, यसको नि हिसाब थोरै बताइदिनु न।
यो त गुरु छ नि, यो आठौँ नक्षत्र, यो एउटा पुष्य आठौँ भएन।
हजुर, आठौँ नक्षत्र। हजुर, अस्ति हामीले सिकाएका थियौँ तर पनि दोहोऱ्याएको यो।
पहिलो अश्विनी दोस्रो भयो, म भन्छु पहिलो अश्विनी दोस्रो भने तेस्रो तृतीय चौथो रोहिणी पाँचौँ मृगशिर छैटौँ आर्द्रा सातौँ पुनर्वसु आठौँ तिखे अथवा आठौँ पुष्य, 8 7 15, 9का भाग दिँदा 10 11 12 13 14 15, 6 शेष आयो।
हजुर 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 हजुर।
6 शेषमा अब सूर्यबाट गन्दै आ चम भौ रा ब्री सम 12 वर्ष 8 महिना शनिको पालो यो हो।
भौराब्रिसम हो, यो बुझ्यो।
अब योगिनीमा चाहिँ आठौँ नक्षत्र हो, 3 जोड्दाखेरि कति भयो?
हो, 3 जोडियो
11 भयो।
11,
8कै भाग दिँदा कति शेष आयो? 3 आयो।
3 रह्यो,
3 आउँदाखेरि मङ्गला तिमुला धान्य, धान्य 3 रामरी 7 भद्रिका 7 5 12।
धानिका रह्यो। ए लगभग यसको बारेमा यति हुँदा धेरै बुझ्नुहुन्छ होला।
यति भएदेखि अब लगभग त मैले त मेरो अथवा विद्यार्थीहरूलाई म सम्पूर्ण मेरो चाहिँ यो च्यानललाई हेर्नुहुने आदरणीय मेरा सम्पूर्ण जो कोही अभिभावकहरूलाई आफ्नो लागि आफूले जान्नुभयो भने आफूले नाम निकाल्न, आफ्नो नानीहरूको हेर्न सिक्नुभयो भने पनि त ठुलो कुरा हो। यो विद्या भन्ने कुरा चाहिँ हजुरको त्यसै खेर जानु भन्दाखेरि कसैले लिइदिएदेखि हुँदो रहेछ भनेर यो मनसायले भावनाले म थालेको हुँ। त्यसले गर्दाखेरि म सबैलाई मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।